बालेन सरकार ए*क्सनमा, तराई मधेसका मैदानमा 15 वरिष्ठ प्रहरी, कस्तो होला सुरक्षा रणनीति? आगो निभाउन समयमै पानी चाहिन्छ, फैलिसकेपछि पछुताएर मात्र हुँदैन। सायद यही सोचका साथ नेपाल प्रहरीले तराई मधेसका संवेदनशील जिल्लाहरूमा आफ्नो सुरक्षा रणनीति थप कडा बनाएको छ। सुनसरीको कप्तानगञ्जबाट सुरु भएको तनाव अहिले मोरङ, सिराहा, धनुषा लगायतका जिल्लासम्म फैलिरहेको छ। कतै आगजनी भयो, कतै तोडफोड, कतै कर्फ्यू लाग्यो र कतै सेना परिचालन गर्नुपर्ने अवस्था आयो। यही परिस्थितिलाई मध्यनजर गर्दै प्रहरी प्रधान कार्यालयले एकैपल्ट एआइजीदेखि एसएसपी सम्मका 15 वरिष्ठ प्रहरी अधिकृतहरूलाई तराई मधेसका विभिन्न जिल्लामा परिचालन गरेको छ। आखिर किन आवश्यक पर्यो यस्तो निर्णय? ती अधिकृतहरू कहाँ कहाँ खटाइएका छन् र उनीहरूको मुख्य जिम्मेवारी के हुनेछ? सुरक्षा अवस्था सामान्य देखिँदा धेरैलाई प्रहरीको उपस्थितिको महत्त्व कम महसुस हुन सक्छ, तर परिस्थिति असामान्य भन्दा राज्यको पहिलो जिम्मेवारी नागरिकको सुरक्षा सुनिश्चित गर्नु हो। पछिल्ला केही दिन यता तराई मधेसका विभिन्न जिल्लामा देखिएको तनावले सुरक्षा निकायलाई थप सतर्क बनाएको छ। सुनसरीको कप्तानगञ्जमा साउन 10 गते राति दुई समुदायबीच भएको विवादपछि परिस्थिति अचानक जटिल बन्दै गयो। घटनाका क्रममा सुरक्षाकर्मीको गोली लागेर एकजनाको मृत्यु भयो। त्यसपछि उक्त घटनालाई लिएर विभिन्न जिल्लामा प्रदर्शन, विरोध, आगजनी र तोडफोडका घटना देखिन थाले। मोरङ, सुनसरी, सिराहा, धनुषा लगायतका जिल्लामा सुरक्षा चुनौती बढ्दै गयो। कतिपय स्थानमा कर्फ्यू जारी गर्नुपर्ने अवस्था आयो भने केही क्षेत्रमा नेपाली सेना समेत परिचालन गर्नुपर्ने अवस्था सिर्जना भयो। अहिलेसम्म 3 जनाले ज्यान गुमाइसकेका छन्। यही विकसित अवस्थालाई गम्भीर रूपमा मूल्याङ्कन गर्दै प्रहरी प्रधान कार्यालयले ठूलो निर्णय गरेको छ। प्रहरी प्रधान कार्यालयका प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक डीआइजी अभिनारायण काफ्लेका अनुसार सुरक्षा अवस्था थप प्रभावकारी बनाउन 15 जना वरिष्ठ प्रहरी अधिकृतलाई तराई मधेस क्षेत्रमा परिचालन गरिएको हो। समयमै चालिएको कदमले ठूलो क्षति हुनबाट जोगाउन सक्छ भन्ने विश्वासका साथ प्रहरी नेतृत्वले यो निर्णय गरेको देखिन्छ। यी अधिकृतहरूको जिम्मेवारी केवल घटनास्थलमा उपस्थित हुनु मात्र होइन, उनीहरूले प्रदेश तथा जिल्ला प्रहरी कार्यालयसँग प्रत्यक्ष समन्वय गर्ने, सुरक्षा अवस्थाको निरन्तर मूल्याङ्कन गर्ने, आवश्यक स्रोत साधनको परिचालन गर्ने, सूचना सङ्कलन तथा विश्लेषण गर्ने र आवश्यक परे आफै फिल्डमा पुगेर सुरक्षा व्यवस्थापनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नेछन्। प्रहरी प्रधान कार्यालयका अनुसार अहिलेको प्राथमिकता तनाव फैलन नदिनु, नागरिकको सुरक्षा सुनिश्चित गर्नु र परिस्थिति थप बिग्रिन नदिन प्रभावकारी समन्वय गर्नु हो। अब कुरा गरौँ को को कहाँ कहाँ खटिएका छन्। नेपाल प्रहरीका एआइजी सिद्धि विक्रम शाहलाई बाँके पठाइएको छ। एआइजी हिमाल कुमार श्रेष्ठलाई मधेस प्रदेशको समग्र सुरक्षा समन्वयका लागि खटाइएको छ। एआइजी हिमालय कुमार श्रेष्ठ मधेस प्रदेशको समग्र सुरक्षा समन्वयका लागि खटाइएको छ। एआइजी उमा प्रसाद चतुर्वेदी कपिलवस्तु पुगेका छन् भने एआइजी ईश्वर कार्कीलाई कोशी प्रदेशको जिम्मेवारी दिइएको छ। त्यस्तै डीआइजी दिनेश कुमार आचार्य सिराहामा परिचालित भएका छन् भने प्रहरी प्रवक्ता डीआइजी अभिनारायण काफ्ले स्वयं सप्तरी पुगेका छन्। SSP Gopal Chandra Bhattarai Sarlahi, SSP Somendra Singh Rathore Parsa, SSP Deep Shamsher Jabara Rautahat, SSP Navraj Adhikari Chitwan, SSP Krishna Prasad Pangeni Mahottari, SSP Gobindra Bogati Bara, SSP Gyanendra Prasad Phuyal Morang, SSP Bhubaneshwar Tiwari Dhanusha तथा एसएसपी अमरेन्द्र बहादुर सिंहलाई मधेस क्षेत्रमा खटाइएको छ। यी सबै वरिष्ठ अधिकृतले स्थानीय प्रशासन, जिल्ला प्रहरी कार्यालय तथा सुरक्षा निकायसँग समन्वय गरेर काम गर्ने प्रहरी प्रधान कार्यालयले जनाएको छ। रोग लागेपछि औषधि खाने भन्दा रोग लाग्न नदिनु बुद्धिमानी हो। सुरक्षा व्यवस्थापनमा पनि यही सिद्धान्त लागू हुन्छ। तनाव बढिसकेपछि मात्र प्रतिक्रिया दिनुभन्दा सम्भावित जोखिमलाई समयमै नियन्त्रण गर्नु राज्यका लागि बढी प्रभावकारी मानिन्छ। यद्यपि अहिले परिस्थिति संवेदनशील भएकाले सुरक्षा परिचालनसँगै संवाद, विश्वास र संयम पनि उत्तिकै आवश्यक देखिन्छ। स्थानीय समुदाय, नागरिक समाज, धार्मिक गुरु, धार्मिक अगुवा, जनप्रतिनिधि र प्रशासन बीचको समन्वयले मात्र दीर्घकालीन शान्ति कायम गर्न सहयोग पुग्न सक्छ।
प्रहरीको उपस्थितिले तत्काल सुरक्षा व्यवस्थापनमा सहयोग पुगाउन सक्छ, तर स्थायी समाधानका लागि सामाजिक विश्वास र कानुनी प्रक्रियाप्रतिको भरोसा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। अब सबैको ध्यान यहीतर्फ छ। वरिष्ठ प्रहरी अधिकृतहरूको यो परिचालनले प्रभावित जिल्लाको अवस्था कति छिटो सामान्य बन्छ, नागरिकले कतिको सुरक्षित महसुस गर्छन् र पछिल्ला घटनाको निष्पक्ष अनुसन्धानले के निष्कर्ष निकाल्छ। वरिष्ठ प्रहरी अधिकृतहरूको यो व्यापक परिचालनले एउटा स्पष्ट सन्देश दिएको छ, राज्य अहिले तराई मधेसको अवस्थालाई अत्यन्त गम्भीर रूपमा हेरिरहेको छ। तर सुरक्षा परिचालन मात्र पर्याप्त हुँदैन। निष्पक्ष अनुसन्धान, कानुनी प्रक्रिया, समुदाय बीचको संवाद र नागरिकको विश्वास समान रूपमा बलियो हुनुपर्छ। किनभने अन्ततः कुनै पनि समाजको सबैभन्दा ठुलो उपलब्धि तनाव नियन्त्रण होइन, दिगो शान्ति कायम गर्नु हो।